नेपालीहरूको निराशालाई आशामा बदल्न उज्यालो नेपाल अभियान सुरु गरेको हुँ, कुलमान घिसिङ। दर्शकबिन, नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले नेपालीहरूको निराशालाई आशामा बदल्न आफूले उज्यालो नेपाल अभियान सुरु गरेको बताएका छन्। अमेरिकाको न्युयोर्क स्थित हामी नेपाली ग्लोबल संस्थाले घिसिङलाई ग्लोबल हिरो अवार्डबाट सम्मानित गरेपछि कार्यक्रममा बोल्दै घिसिङले यस्तो बताएका हुन्। उक्त संस्थाले घिसिङले नेपालको ऊर्जा क्षेत्रमा गरेको योगदानको कदर गर्दै सम्मानित गरेको हो। अवार्ड समारोहलाई सम्बोधन गर्दै घिसिङले 18 घण्टासम्म लोडसेडिङ भएको बेला सबैको सहयोगले मुलुकलाई लोडसेडिङ मुक्त बनाउन सम्भव भएको स्मरण गरे। जहाँ बत्ती नै थिएन त्यहाँ पनि पुर्यायौँ। अहिले हरेक गाउँमा बत्तीको उज्यालो पुगेको छ। प्राधिकरण ठूलो घाटामा थियो, नाफामा ल्यायौँ। व्यक्ति परिवर्तन हुँदा समस्या देखिएको छ, तर समाधान गर्दै जानुपर्छ, उनले भने। एक जिम्मेवारी नागरिकको हैसियतले अब के गर्ने भनेर सोच्दै गर्दा उज्यालो नेपाल अभियान सुरु गरेको उनले बताएका छन्। सबै क्षेत्रमा सुशासन, सामाजिक न्याय, गरिबी हटाउन, रोजगारी ल्याउन र नेपालीहरूको निराशालाई आशामा बदल्नका लागि उज्यालो नेपाल अभियान लिएर अगाडि बढेको हुँ। तपाई सबैको साथका लागि अनुरोध गर्दछु, घिसिङले भने। आगामी दिनमा तपाईहरूले गरेको यो सम्मान मेरो आत्मबलको स्रोत हुनेछ। उक्त कार्यक्रममा घिसिङसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता तथा सांसद ज्ञानेन्द्र शाहीलाई पनि ग्लोबल हिरो अवार्ड प्रदान गरिएको छ। कार्यक्रममा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले स्वर्ग जस्तो देश, विविधताभित्र एकताको देश नेपाल आज विश्वको गरिबतम मुलुकको रूपमा चिनिएको, तर यो स्थितिबाट मुलुकलाई माथि उठाउनु पर्ने बताएका छन्। तपाईहरूको सिप र क्षमतालाई शक्तिमा बदल्नु छ। एकपटक नेपाल फर्कने वातावरण हामी बनाउँछौँ, उनले भने। कुलमान घिसिङ एक कुशल प्रबन्धक मात्र नभएर उज्यालो नेपालका नायक पनि हुन् भन्दै नेपालमा हरेक क्षेत्रमा त्यस्ता नायक चाहिएको बताएका छन्। सांसद शाहीले वंशजको नागरिकता खारेज गर्न पाइँदैन भन्दै एकपटक देश बनाउन आत्मसाक्षी राखेर अगाडि बढ्न पनि आह्वान गरेका छन्। मैले पनि राजनीतिमा प्रवेश गर्छु भनेर सोचेको थिइनँ, तर पोखरीमा फोहोर छ भनेर डिलमा बसेर हेर्ने होइन, पोखरी सफा गर्न त्यहाँ भित्र छिर्नै पर्छ, उनले भने। कार्यक्रमलाई सम्बोधन गर्दै चर्चित गायिका आनी छोइङ डोल्माले यो संस्थाले देश विदेश जहाँ रहे पनि आफ्नो देश र समाजको उन्नतिको लागि योगदान गर्ने नेपालीहरूलाई सम्मान गरेर हौसला बढाएको बताइन्। उनले नेपालको उन्नतिमा हातेमालो गर्न सबैलाई आग्रह गरिन्। कार्यक्रममा खेलकुद, संगीत, व्यवसाय लगायत विभिन्न क्षेत्रमा योगदान पुर्याउने गैर आवासीय तथा नेपाली अगुवाहरूलाई सम्मान गरिएको छ। राजनीति, धर्म, जाति वा वर्गभन्दा माथि उठेर संसारभर रहेका नेपालीहरूलाई एकजुट गर्ने उद्देश्यले हाम्रो नेपाली ग्लोबल स्थापना गरिएको उक्त संस्थाले जनाएको छ।